आजको नयाँ भिडियोमा तपाईहरु सबैलाई welcome छ। अनि हिजोको भिडियो हेर्नुभयो कि भएन तपाईहरुले? अनि आज चाहिँ मैले रेसिपी ल्याउँदैछु खानाको। यो चाहिँ नर्मल सबैको घरमा पकाउने सिमी र आलु ग्रेभी। कराई चाहिँ यस्तै हो हैन, यो जाँदैन, यसरी तेल हाल्ने। अनि हामी चाहिँ विदेशमा चाहिँ अब सबैजना मिक्स भएर बसेको हुन्छ नि त, अनि त्यही भएर यो चाहिँ अर्को बहिनीको है, यो यहाँ बहिनीको पाक्दैछ, उसको भाइको पाकिसक्यो। हाम्रो चाहिँ यस्तो गिचिङ मिचिङ मेस हुन्छ क्या अति नै, अब पर्सनल लिन सकिँदैन हैन। अनि त्यही भएर हामी चाहिँ यसरी सेयरमा एउटा फ्ल्याट लिएको हुन्छ। त्यो फ्ल्याटलाई चाहिँ अब टिटु, हाम्रो चाहिँ टिटु हो, टिटुलाई पनि दुईटा कोठा र एउटा साला हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ मिलेर बस्ने हो। अनि 6 जना बस्न मिल्छ, धेरै बस्न पनि मिल्दैन। खास गरी 4 जना मात्र हो, तर हामीले घरबेटीलाई भनेर हामीले चाहिँ 6 जना बसेको। अनि त्यही भएर अनि अब सबैको पकाउने टाइम एउटै हुन्छ हैन, यताउति हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यसरी पकाउँदैछु। अब गाइस माइन्ड नगर्नु होला हैन, यस्तै हो विदेशको जिन्दगी। जो जो विदेश बस्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ हैन। नेपालमा पनि अहिले त यस्तो सिस्टम आइसक्यो। चाहिँ यसरी अब पहिला सुरु चाहिँ अब यो के भन्छ न, यो पञ्च मसला कि के भन्दो रहेछ हैन, सबै मिक्स भएको हाम्रो चाहिँ यसरी राखेको छु। अनि यो हालिसकेपछि प्याज हाल्ने छ है गाइस। ल प्याज पनि हालेँ हैन, अब यसलाई चलाउनु पर्यो। यसरी यो रातो रातो गोल्डन भइसकेपछि यसमा चाहिँ आलु हालिदिने। म चाहिँ सिमी पनि सँगसँगै पकाउने गर्छु। आलु हालिसक्यो अनि सिमी पनि सँगै हाल्ने गर्छु है म चाहिँ। ल अनि अब मैले चाहिँ यो मजाले चलाउने छु यसरी। झुटो होइन यो कुरा साँचो हो। यहाँ चाहिँ मेरो बहिनीको खाना पाक्दैछ है, उहाँको चाहिँ यस्तो हो। हामी चाहिँ विदेशमा अब कोही चाहिँ भातै खाने हुन्छ, कोही चाहिँ ए यो खाए पनि ठिकै छ भन्ने खालको हुन्छ। अनि हाम्रोमा चाहिँ फेरि अब बुढो म अनि बुढोको साथी पनि हुनुहुन्छ नि त, अनि 3 जना खाने भएर अब 3 जनाको लागि भर्खर फेरि कामबाट आएर पकाउँदैछु। अनि मेरो बुढोको चाहिँ अब छुट्टी छ नि त, अनि त्यही भएर उहाँलाई चाहिँ रेस्ट गर्नलाई दिएको अहिले चाहिँ। त्यसपछि म चाहिँ यो लसुन मात्र हाल्छु होइन, यो जिन्जर चाहिँ मलाई खासै मन पनि पर्दैन र केटी मान्छेले चाहिँ सकेसम्म जिन्जर नखानु भन्दो रहेछ होइन। अब यसमा लाज मान्ने कुरोहरू केही पनि छैन। यो पाठेघर सम्बन्धीलाई चाहिँ अलिकति राम्रो हुँदैन रे भनेर चाहिँ मलाई चाहिँ बार्न मन लागेर मैले चाहिँ जिन्जर हाल्दिनँ है गाइस। यस्तो हो मेरो चाहिँ। अनि के कस्तो लाग्यो तपाईहरुलाई अहिलेसम्मको मेरो भ्लगहरू, साथ सपोर्ट दिनु होला। म पनि हजुरहरूलाई साथ सपोर्ट दिनेछु। नयाँ जो जो आउनुहुन्छ उहाँहरू सबैलाई साथ सपोर्ट मेरोबाट फुल सपोर्ट हुनेछ होइन। अनि यसरी चलाइसकेपछि अब मैले चाहिँ हाल्नेछु यो धनियाँ र जिराको पेस्ट। धनियाँ र जिराको पेस्ट हालिदिएपछि सानो, हजुर सानो चम्चाको दुईटा दुईटा यसरी गरिदिन्छु है मैले चाहिँ। अनि नुन पनि हालिदिन्छु। हाम्रो चाहिँ नुन चाहिँ यस्तो पो हुन्छ यहाँको चाहिँ। नुन पनि 30 कटेपछि चाहिँ हामीले लाग नलाग भन्ने खालको खानुपर्छ अरे। नुन चाहिँ अलिक मेरो हस्बेन्ड चाहिँ अलिक फेरि टक्क लागेको चाहिन्छ, मलाई चाहिँ फेरि जस्तो भए पनि हुन्छ क्या। अनि बेसार यसरी हाल्ने। अनि अरू चाहिँ म हाल्दिनँ है केही पनि, यिनीहरू चाहिँ म चाहिँ यति मात्र हाल्छु। अनि यसलाई मजाले चलाउँछु। मलाई चाहिँ फेरि यो सबै लपक्क भएको मनपर्छ क्या, ग्रेभी खाँदाखेरि पनि लपक्क यस्तो सुक्खा चाहिँ मन पर्दैन। सुक्खा चाहिँ मलाई दालहरू पकाएको बेला चाहिँ मनपर्छ। अनि यो भोल्युम अलिक कम गर्ने।
ताकि यो नडरोस् भनेर। मैले चाहिँ यहाँ टोमेटो प्युरी थोरै हालेँ र फेरि टोमेटो पनि हाल्दैछु। यसले चाहिँ अब यो यहाँको चाहिँ टोमेटो प्युरीमा हल्का अब यसो कलरिङ के के अब अटोमेटिक हुन्छ यो रेडिमेडमा चाहिँ। हल्का यो पनि हालेको छु। यहाँ बहिनीको चाहिँ फेरि एकदम स्टाइलिस खाना है, यो चाहिँ फेरि प्योर स्टाइलिस खाना। यो चाहिँ चाइनिज खाना जस्तो लाग्यो है मलाई चाहिँ, कोरियन चाइनिज खाना जस्तो। प्युरी भन्छु नि मैले, प्युरी भनेको चाहिँ यो हो कि यहाँ चाहिँ पिङ्गा दोसमा पाइन्छ। अब तपाईँहरूको ठाउँमा नहुन सक्छ, तर यो के अरे जहाँ पनि यस्तो प्युरी पाउन सक्छ डिफ्रेन्ट नेममा। अनि अब मैले चाहिँ छोपेर यसलाई फेरि फुल राखेर मजाले पानी हाल्दैछु। अनि अब मजाले उम्लेर बस्छ। अनि हल्का सुक्दै गएपछि फेरि पानी हालेर ग्रेभी बनाइन्छ, रेडी। यो चाहिँ यहाँ विदेशको सिलौटा चाहिँ यस्तो हुन्छ गाइज। अनि मैले लसुन हालेँ होइन, नुन हालेँ। अब यसलाई यसरी मजाले टाक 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 यसरी। यो चाहिँ खुर्सानी पनि हालेर यसरी पिस्दै होइन। अनि यसरी पिसेपछि मैले अघि जुन कोरेको थिएँ नि, यो कोरेको यो मुला पनि यसरी हालिदिन्छु। हामीले चाहिँ बिहानै उठ्ने बित्तिकै जहिले पनि 2 पिस मुला, 2 पिस अथवा 3 पिस खानु होइन, तपाईँको यो प्रेसरदेखि लिएर सबै ठिक हुन्छ है। ट्राई गर्नु होला। अब यसरी सबै घोलेपछि यसमा अब कागती हाल्नुपर्छ। यहाँ चाहिँ खाली छैन, अहिले युज भइरहेको सामानहरू जुन जुन माथि राख्छौँ। दोस्रोमा चाहिँ हामीले युज नगर्ने, कहिले काहीँ युज गर्नेहरू मात्र राख्छु। तेस्रोमा चाहिँ बहिनीहरूको हो यो चाहिँ यसरी। चौथोमा चाहिँ हाम्रो यसरी। अनि लेमन चाहिँ मैले कामबाटै लिएर आउँछु क्या, बोटै छ नि त। अनि हामीले चाहिँ जहिले पनि यसरी कालो प्लास्टिक ओछ्याउँछु ताकि तलमुनि फोहोर नहोस् भनेर। मैले यहाँ कागतीको रस पनि हालेँ अनि यसलाई यसरी बनाएँ। अनि ल अब चट्टसँगले रेडी। ल मैले चाहिँ नुन अलिक पुगेन छ, नुन हालेँ। अनि प्याज पनि मैले भिडियोमा चाहिँ देखाएन होइन, प्याज पनि मसिनो काटेर हालेर यहीँ पिसिदिएको छु हल्का। सबै प्याज चाहिँ सबै पिसिनँ, हल्का मात्र पिसेको। अनि मिठो भएछ है, मिठो चाहिँ फेरि। अब हामी तिनजना मात्र हो, अनि नानीले खानुहुन्न नि त, अनि त्यही भएर। नुन मजाले लगाउनु पर्यो, यसो गरेर रेडी हो यो चाहिँ। मैले चाहिँ भात बसाल्न बिर्सेछु, मेरो हस्बेन्डले चाहिँ आएर यहाँ भात बसालिदिँदै हुनुहुन्छ, हेल्प गर्नुभएको छ। फेरि मेरो छोरीले चाहिँ टमेटो मात्रै खाने भनेर टमेटो काटेर टक्क राखिदिएको। ल खानुहोस्, welcome माया।
No, it's not. It's
यसो गरेर ल खानुस् खानुस्। सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोस्। पहिला टमेटो खानुहोस् न।
मेरो छोरीलाई चाहिँ टमेटो एकदमै मनपर्ने। ल खानुहोस् ल।
के लडेको जस्तो भनिरहेको छ?
खै।
त्यो त यो
छोरीले यस्तो मिठोसँगले खानुहुन्छ कि टमेटो।
के हेरिरहेको तिमीले चाहिँ फेरि अब?
ल खानुहोस्।
रक्सी यसलाई त खुवाउँछ न अगाडिबाट यस्तै।
ल सबै खानुहोस्, सबै।
तर यो चाहिँ मान्नुपर्छ है, फोटो आएको।
मिठो। अर्को खानुहोस्। अर्को पनि खानुहोस् त।
वाउ, ल मिठो।
ल खानुहोस् खानुहोस्। बाबालाई खानुहुन्न होला, बाबालाई खुवाएको अरे हौ माया यस्तो। ल खानुहोस्।
दाल बनाउनु होला नि, किनभने पिसा खानुपर्छ।
ऊ पोख्छ है, पोख्छ है।
पोकिन्छ नि।
यहाँ तल राख्नुहोस्। ओहो, मेरो छोरी त सबै टमेटो सिद्धाएर आउनुभएछ। Good. Wash your hand. Okay. Yes, wash your hand. Yes. Wow, wash your mouth. यता नगर्नुहोस् न, उतै गर्नुहोस्। हो, यसरी गर्नुहोस् ल, यसरी गर्नुहोस्। म यहाँ सबै चुइन्छ नि त नि। त्यो पर्दैन, यहाँ मम्मीलाई चाहियो नि त यो त। ल हो त नि, वास वास गरेर उता राख्नुहोस् त। यो मुवा चाहिँ मेरो 3 वर्षको छोरी हुनुहुन्छ। ल छिटो बन्द गर्नुहोस् न अब। यसरी हो, यस्तो पो हुनुहुन्छ त मेरो छोरी त फेरि। प्योर अर्ग्यानिक ब्लक, अर्ग्यानिक छोरी, अर्ग्यानिक आमा, अर्ग्यानिक बाउ। ल अब राख्नुहोस् उता। ल भयो, सक्यो। ल ल बन्द गर्नुहोस्। ल पानी बन्द गर्नुहोस्, पानीको बिल धेरै आउँछ क्या छोरी। ल पानी बन्द गर्नुहोस्, छिटो छिटो पानी बन्द गर्नुहोस्। ल पानी बन्द गर्नुहोस् है अब। पानी खाँदै छैन हौ मेरो छोरीले। ल भयो, ल सक्यो। ल बाबाको छेउमा जानुहोस्। ल बाबा डाइपर फेरिदिनुहोस् भन, डाइपर। ल ओ ल बन्द गर्नुहोस्। ल बाई। ल बाबा डाइपर फेरिदिनुहोस् भन। ल तल। अनि मुख पनि पुछ्नुहोस् ल। ओके बाबा, चेयर भित्र हाल्नुहोस्, चेयर भित्र हाल्नुहोस्। भित्र भएन, उल्टो भयो। ओहो, उसले पो जानेछ। ल ल भित्र जानुहोस्। मेरो आमाले बिचरा यो च्याउ लेखेर होइन यसरी पठाइदिनु भएछ क्या। यो कालो च्याउ मलाई चाहिँ एकदमै मनपर्छ क्या। यो पहिला चाइनिजकोमा हुन्थ्यो, थोरै मात्र हुन्थ्यो, त्यो थोरै गरी कति महँगो क्या। यो त एकैछिन भिजायो भने नि भइहाल्छ नि त। ल यो चाहिँ फेरि उता पनि छन्। अब यति फर्स्टमा चलाउने हो। यो भिजेपछि एकछिनमै भिज्छन् क्या, भिज्नु पनि फेरि एकदम सजिलो। मैले त्यो मसिनो काटेर अनि यहाँ मिसाइदिएँ। मेरो चाहिँ तरकारी यस्तो भयो। अब दाल बनाउनु परेन, काममा गएर आएर थाकेको छ भने एकैचोटि सट्ट भात खायो, भात हाल्यो अनि यसमै ग्रेभी झोल जस्तो हालेर अनि अब अचारहरू भयो अनि खान सकिन्छ नि त, छिटो मिठो। गाइस मेरो अब खाना चाहिँ फाइनल भइसक्यो है। ल गाइस, यहाँ मेरो साथी हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ होइन। यहाँ मेरो साथी यति राम्री हुनुहुन्छ कि तर मनैदेखि है एकदम राम्रो हुन्छ। उहाँले चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ कि ब्लगमै बोल्दै, अनि यहाँ मलाई कल गर्नुभएको रहेछ। उहाँको फेस चाहिँ छेक्यो कि। ल उहाँको फेस चाहिँ यस्तो छ है। उहाँलाई युट्युबमा सर्च गरेर उहाँलाई पनि सपोर्ट गरिदिनु होला। कियाङ गेल्देन तामाङ भनेर मैले दोस्रो भिडियोमा भनेको छु, उहाँलाई सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ एकदमै मुटुको साथी है। फेरि मुटुको टुक्रा त भन्नै भएन, टुक्रा भनेको त टुक्रा हो नि त, मुटुको मात्र भन्नुपर्छ क्या। अनि साथी चाहिँ एक्लै गम खाँदै हुनुहुन्छ, म चाहिँ छैन क्या हो। ल हेरेको हेरे बनाइदियो मलाई त राम्रो राम्रो। यस्तो भेराइटी भयो फेरि हाम्रो त। साथी पनि भेराइटी खाने, म पनि भेराइटी बनाउनेमा परेको छु, साथी पनि भेराइटी खानेमा है। हाम्रो चाहिँ एकदम जोडी मिल्छ क्या यहाँ।
ए, उहाँको हँसाइ त 32 दाँत पुरा देखेको मिलेको। खाना पाकिरहेछ होइन। अनि यहाँ भातको पनि म देखाइदिइहाल्छु ल अलिकति। ल, यहाँ हुँदै रहेछ रेडी। ल ठिक छ। हाम्रो भाउजू होइन, मेरो भाउजू, अब तपाईँहरूको पनि भाउजू, अनि सबै युट्युब च्यानलकै भाउजू है उहाँ चाहिँ। अनि उहाँको चाहिँ युट्युब च्यानल छ कि छैन त चाहिँ अब खोज्नै पर्छ। छ?
माछ किने होइन के?
अनि के होला उहाँको छोरी? अनि टिकटकमा नाम चाहिँ के छ होला भनिदिनु नि त अनि मेरो सब्सक्राइबरज्यूहरूले भन्नुहुन्छ अनि। भरे टिभीमा हेर्नुहोस्, भरे टिभीमा हेर्नुहोस् ल, भोलि भोलि टिभीमा हेरी हेरी गर्नुहोस् ल। टिभीमा हेर्नुहोस् भोलि। अनि भाउजूको टिकटकमा नाम के छ भनिदिनु नि त नि। ल, ज्ञानु.com, ज्ञानु तामाङलाई एड गरिदिनु होला भाउजूलाई। ओके। ए, ज्ञानु तामाङलाई एड गर, ए ज्ञानु गुरुङ पो क्या अरे? ए, ज्ञानु तमुलाई एड गरेर फेसबुकमा tap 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 like comment share गरिदिनु होला है। उहाँको पनि भाउजू, मेरो पनि भाउजू, हामी युट्युबर सबै फ्यामिलीको भाउजू। ल, मेरो यहाँ हस्बेन्ड त यसरी खुट्टा लम्पसार गरेर बस्नु भएको छ है। काम चाहिँ आमाले भयो मेरो। आमामामामामामा बच्चा बोकीवरी आउनु भएछ। किने काम चाहिँ यहाँ छोराछोरीले गर्नुहुन्छ होइन। यसरी मेरै खाना खान्छु।
अरे ओलो नखोजेको कमको छ यो।
आमामामा यस्तो ल हेर।
सानो बेबी,
सानो बेबी, हिजोको बर्थडे बेबी, सानो बेबी। अनि मासु तताउनुहोस्।
यहाँ बस। भाइ कुट्छ पो मलाई त।
यहाँ छ नि फेरि, यहाँ छ। रियानी वान, रियानीलाई पनि हालिदिनुहोस् रे, लिनुहोस्। के भयो के भयो?
तातो छ हात
रियानीलाई पनि थोरै हालिदिनु,
ओके।
थोरै हालिदिनु त बेबी यसमा अलिकति थपनी।
माया गरेको।
आमामामा यस्तो छ है बाबा र छोरीको माया। हैट हैट, आमामामा अब अब कुचु कुचु कुतु कुतु कुतु।
रियानीलाई माया गरौँ बाबाले। लाभ सुसु गर्ने
ए बेडमा गइसक्छ यी ग्रेप्स। अब यहाँ यो बुबु दही जेलातिनो खाएर अनि सुत्नुहुन्छ क्या। ल खानुहोस् त, ल खानुहोस्, तातो छैन। ल यहाँ अचार दुई थरीको छ, यहाँ मुलाको अचार यहाँ यसरी बनाएको छु। ल यहाँ हाम्रो खाना अब सुरु। अब नेपालबाट पठाएको चाइनिज च्याउ,
ए च्याउ नि,
चाइनिज ब्ल्याक च्याउ हजुर। ए बेबीलाई पानी,
पानी ओके।
बेबीको गिलास त उता पो छ।
ए यस्तो तपाईँ खै तपाईँ भनेको
पानी खोलिदिनु ल, लिनुहोस्। Welcome. बेबीले चाहिँ गाइस पानी हो, पानी खानुहोस् अब।
हजुर।
म नखाने पानी।
No, mommy, bye.
नखाने के उयो खान्छु।
No, mommy, bye.
मुलाको हाल्दैछु त।
यो।
त्यो पनि हाल्दैन कि मुला पनि हाल्दैन। मुलाको चाहिँ खानै मजाले।
ए, मुलाको त यहाँ रहेछ होइन, म त सेतो भएर नदेखिरहेको।
मुला, प्याज, लसुन, बिस्तारै खाऊ, बिस्तारै।
यो त
अँ, बिस्तारै खाऊ नि त।
यो
हट। मिठो भयो त। तपाईँहरू पनि खानुहुन्छ कि मैले पकाएको मेरो हातको? यो हात त फेरि एकदम मिठो पकाउँछ त, मिठो पो हुन्छ। हो कि होइन भनिदिनु त ठुलो छोरा।
एकदम सही। भाउजूले पकाएको खायो भने हाम्रो भ्युवर्सहरू पल्किन्छन्।
खतरा पकाउँछु नि म त फेरि। सब्सक्राइब गाइज भन। खै भनेको। सब्सक्राइब भन न। म भात खाँदैछु भन।
त्यसले मासु खाइसक्यो?
अँ, खाँदैछ। नदिनु। हुन्छ, यति भन्दै होइन, हामी यहीँबाट सिद्ध्याउन चाहन्छु। भोलि फेरि नयाँ भ्लग आउनेछ। आजको लागि धन्यवाद। आजको लागि ल, bye bye. Love you all. Love you.
Happy.
Subscribe, like, comment.
Subscribe.
Okay, bye bye.
Bye bye.